नमस्ते, पिरियडका कुरा पडकास्टमा स्वागत छ। म हुँ प्रियङ्का। यो पडकास्ट हाम्रो महिनावारीबारे कुरा गर्ने अनि सुन्ने एउटा स्पेस हो, जहाँ हामीले अहिलेसम्म महिनावारीका धेरै विषयहरूमा छलफल गरेका छौँ। तर आजबाट भने हामी एउटा सिरिज सुरु गर्दैछौँ, जहाँ हामी केही एपिसोडहरू महिनावारी र अपाङ्गताको विषयमा कुरा गर्नेछौँ। एकपटक सोचौँ न हामी आफै, सामान्यतया हामीलाई चाहिँ महिनावारी व्यवस्थापन गर्न निकै नै गाह्रो हुन्छ धेरैजनालाई, होइन? अब अपाङ्गता भएका व्यक्तिहरूलाई झन् कस्तो होला त? उहाँहरूले हरेक दिन सामना गर्ने चुनौतीहरू एकातर्फ छ, तर महिनावारीमा थपिने स्रोतको अभाव, जानकारीको कमी अनि फेरि समाजले थोपरेको ट्याबुज र रोकटोकले यो यात्रा कति असहज बनाउला त? यस्तै अनुभव अनि पीडा र सङ्घर्षहरूलाई चाहिँ हामीले यो सिरिजमा ल्याउँदैछौँ। हरेक एपिसोडमा हामी विभिन्न खाले अपाङ्गताबारे डिटेलमा कुराकानी गर्नेछौँ। आजको एपिसोडमा पनि दृष्टिविहीन महिलाहरूको महिनावारी अनुभवबारे कुराकानी गर्दैछौँ। आज हामीसँग सरिता लामिछाने हुनुहुन्छ, जो प्रयत्न नेपालकी संस्थापक हुनुहुन्छ र आफै पनि दृष्टिविहीन हुनुहुन्छ। उहाँको कथा, उहाँको सङ्घर्ष र दृष्टिविहीन महिलाहरूलाई उहाँले दिइरहनु भएको हौसला, कन्फिडेन्सको बारेमा कुरा गर्दै हुनुहुन्छ सृष्टि दिदीले। आजको एपिसोड सुनौ है त, सुनेर हामीलाई कमेन्ट पनि गर्नुहोला है त।
सरिताजी, यहाँलाई हाम्रो पडकास्ट पिरियडका कुरामा स्वागत छ।
हस्, धन्यवाद। र यो पडकास्ट पिरियडका कुरा सुनेर बसिरहनुभएका आम श्रोताहरूमा मेरो नमस्कार।
हामी अहिले सबैभन्दा सुरुमा चाहिँ यहाँकै अनुभवबाट सुरु गरौँ न। यहाँ आफूलाई दृष्टिविहीन महिला भन्नुहुन्छ, हामी भिजुअली इम्पेयर्ड पनि भन्छौँ। यहाँ जन्मजातै दृष्टिविहीन हुनुहुन्छ। यहाँले चाहिँ यो पहिलो आफ्नो महिनावारी अनुभव अलिकति सेयर गरिदिनुहोस् न। कति उमेरको हुनुहुन्थ्यो अनि सुरुमा कसरी थाहा पाउनुभयो, कसलाई सुनाउनु भयो घरमा, के कस्तो थियो अनुभव, एकछिन त्यतातिर फर्काउँ न।
महिनावारी अनुभव भन्नुपर्दा म 12 वर्षको हुँदा पहिलो महिनावारी भएको हो। मलाई ठ्याक्कै चाहिँ थाहा भएन, तर मैले समथिङ अब म पेन्टी चाहिँ चेन्ज गर्नुपर्छ के भयो भयो भनेर अनि मैले धुन लाग्दा र अनि मम्मीले देखेर चाहिँ त महिनावारी भइछस् भनेर पहिलोचोटि भनिदिनु भएको चाहिँ मम्मीले हो। अनि त्यसपछि भने चाहिँ अब स्टिल त्यो बेलामा पनि लुक्न पर्छ भन्ने खालको त थियो नि त, घरमै बस्नुहुन्न भन्ने थियो।
ए हजुर।
तर मेरो बुबाले चाहिँ घरबाट बाहिर चाहिँ लान पाउँदैनौ भनेर भनिसकेपछि चाहिँ घरकै एउटा कोठामा 3-4 दिन चाहिँ ढोका लाएर राखिदिएको हो।
हजुर हजुर।
तर त्यही समयमा पनि धेरैजनाको कुरा चाहिँ के हुन्थ्यो भने किन घरमै राखेको भन्ने खालको एउटा हुने गर्थ्यो। अर्को भनेको चाहिँ यो के अरे महिनावारी चाहिँ मेरो कतिपयले चाहिँ कुनै एक व्यक्तिलाई अब महिनावारी नभएर बच्चा नभएको केसमा चाहिँ बरु उसलाई भइदिएको भए हुन्थ्यो, तर किन यसलाई भइदियो भन्ने खालको डिस्कसन पनि चल्थ्यो नातेदारहरूमा।
हजुर हजुर। हजुर। अब हामीहरूको समाजमा त महिनावारी भन्ने बित्तिकै कति धेरै यो ट्याबुजहरू छन्, अन्धविश्वासहरू छन्, होइन, रेस्ट्रिक्सन्सहरू छन् नि त।
हजुर
यसो नगर, उसो नगर, यहाँ नजाऊ, उता नछौ, होइन, यो धेरै कुराहरू छ।
हजुर।
यहाँ आफूले चाहिँ त्यस्तो केही फेस गर्नु पर्यो कि परेन?
होइन, अब घरमा त अझै पनि अब हिन्दू धर्म र हिन्दू संस्कार फलो गर्ने नै छ नेपाली प्रायः जसो, होइन।
हजुर हजुर हजुर।
त्यो केही न केही भयो, तर तुलनात्मक रूपमा अलिकति कम त होला। तर यस्तो भयो नि, म पहिलोचोटि महिनावारी भयो भन्ने कुरा होस्टेलमा गएर सुनाउँदा म माथि जो जो महिनावारी हुनुभएको थियो मभन्दा सिनियर दिदीहरू सबै हाँसिदिनु भएको थियो।
हजुर।
त्यसले गर्दा झन् त्यो एक किसिमको कम्फर्टेबल वातावरण नै सिर्जना भएन, होइन। अनि त्यस्तै गरेर अर्को भनेको चाहिँ अब त्यो अलिकति अब गाउँमा त पहिला पहिला त यो धारा, सार्वजनिक धाराहरूमा नुहाउने जहाँ चाहिँ बाथरुमको सुविधा नहुँदा त महिनावारी भएको समयमा नुहाउनको लागि पनि चुनौती त हुन्थ्यो नि त।
हजुर हजुर।
कि त बिहानैमा कोही नउठ्दै नुहाउन पर्यो, होइन।
हजुर।
अब पेटीकोट लगाएर नुहाउने त हो नि गाउँमा त, स्टिल कति ठाउँमा त पेटीकोट लगाएर पेटीकोट बेरेरै त नुहाउने हो।
हो, हजुर हजुर हो, अहिले पनि त्यस्तै छ। हजुर।
त्यो हुँदा त अब खुलेर त्यो धुन ओर्न, त्योहरू सफा गर्न गाह्रो। अझ हाम्रो घरमा त त्यति मतलब भएन। कतिपय ठाउँमा म एक दुईजना आफन्तको घरमा जाँदा त्यो टोयलेटको भाँडो पनि छुन नमिल्ने भन्ने सुनिन्थ्यो होइन, त्यो थियो।
हजुर।
तर मलाई चाहिँ तुलना होस्टलमा बसेको भएर र प्लस घर परिवार चाहिँ अलिकति सपोर्टिभ खालको हुनुभएको भएर चाहिँ तुलनात्मक रूपमा अरू अपाङ्गता भएका व्यक्तिलाई भन्दा केही हदले सहज भयो, पूर्ण रूपमा त त्यो।
हजुर। यहाँ आफैले चाहिँ महिनावारीलाई कसरी लिनुहुन्छ अहिले यसो सम्झिँदाखेरि नि, कसरी लिनुहुन्छ?
अब अहिलेको त्यो भनेको मान्छेको भोगाई, अनुभूति र विकाससँगै परिवर्तन हुने सोच त हो नि।
हजुर।
मैले आजभन्दा 10 वर्ष अगाडि महिनावारीलाई जसरी सोध्थेँ, आज त मैले त्यसरी सोध्दिनँ नि त होइन।
हजुर।
अब जस्तै आज मैले अब यो स्वाभाविक प्रक्रिया हो भनेर सोचिरहँदा 10 वर्षभन्दा अगाडि झन्झट पो सोध्थेँ कि अथवा सोध्थेँ पनि, किनभने मलाई एकदम अब कहिलेकाहीँ मानव एकदम पेट दुख्दा त अब त्यो हुने पेनले त्यो त कहिलेकाहीँ झन्झट भन्ने फिल त भइ नै हाल्छ होइन।
हजुर। हजुर। हजुर।
तर एज ए एउटा स्वाभाविक प्रक्रिया हो र नेचुरल नै हो भन्ने हिसाबले नै लिन्छु अहिले त।
तर तपाईँको यो यतिका वर्षहरूको अनुभवहरूले चाहिँ एउटा जुन पर्सपेक्टिभ छ त्यो चाहिँ पक्कै पनि भनेपछि सेप हुँदै गएको छ भनेर बुझ्न सकिन्छ होइन?
हजुर।
अनि अब अलिकति यो हामी चुनौतीका विषयमा कुरा गरौँ न है। अब नेपाली समाजमा कति धेरै चुनौती अघि अलिकति यहाँले पनि सेयर गरिसक्नुभयो होइन। यो सब चुनौती हुँदाहुँदै अझ धेरै चाहिँ दृष्टिविहीन महिलाहरूलाई चाहिँ अझ कस्ता चुनौतीहरू फेस गर्नुपर्ने हुन्छ उहाँहरूले होइन? अब सूचनाका कुरा होस् कि महिनावारी सम्बन्धीका सामग्रीका कुराहरू, एक्सेसका कुराहरू होस् कि होइन, कस्ता चुनौतीहरू छन्?
चुनौतीकै पहिले कुरा गर्दा त हामी प्याड किन्दाखेरि पेपरले मजाले बेरेर प्याड पसलेबाट प्याड लिएर जाने समाजमा हामी हुर्केका छौँ र बसिरहेका छौँ होइन।
हजुर हजुर, त्यही त हो।
त्यही मनोवृत्तिको असर चाहिँ यसै नै परिहाल्छ। अनि अर्को कुरा भनेको चाहिँ प्याडको डेट ब्रेलमा त लेखिँदैन।
हजुर।
अनि अब यदि कुनै पसलेको नियत खराब छ भने त मितिगत डेट एक्सपायर भएको प्याड पनि प्रयोग गर्नुपर्ने बाध्यता छ। काभ्रेमा त दुईजना दृष्टिविहीनले डेट कटेको प्याड प्रयोग गरेर त्यो भजैनाभित्र चोक्टा चोक्टा के त्यो प्याडको त्यो उप्केर अनि त्यो भएर इन्फेक्सनै भइसकेको स्थिति पनि थियो।
हे भगवान, हजुर। हजुर।
अनि त्यस्तै गरेर अर्को भनेको चाहिँ के छ भने जस्तै अब दृष्टिविहीनहरूलाई नै सोचिरहँदा महिनावारी पाठेघरमा जस्तै अहिले मेन्सुरल कप आएको छ होइन। मेन्सुरल कप त आयो, मेरी स्टोप जस्ता संस्थाहरूले मेरी स्टोपले मेरी कप भनेर बनाइदियो त्यही मेन्सुरल कपलाई होइन। अब कति धेरै आएको छ, तर भिजुअल इम्पेयर्डलाई कसरी सिकाउने भनेर छ। अब हातको औँलामा मेन्सुरल कप यसरी लगाउनु भनेर सिकाएको छ, तर एनाटोमी नै भजैना नै त्यो योनि नै राखेर त्यो भित्र कसरी छिराउने भनेर सिकाउने भने त अझ क्लियर हुन्छ होला नि त होइन।
हजुर।
त्यो कुरामा ल्याकिङ देखिन्छ।
हजुर हजुर।
अनि अर्को चाहिँ महिनावारीको विषयमा चाहिँ जस्तै त्यही मेन्सुरल कप पनि कसरी लगाउने भनेर स्टेप बाई स्टेप एक्सप्लेन गरेको होइन, त्यस्तो खालको भिडियो मटेरियलहरू बनाएको छैन पहुँचयुक्त ढाँचामा होइन।
हजुर।
अझै पनि अब यो समग्रतामा र अझ अपाङ्गता सबै क्षेत्रमा त मेन्सुरल कप विवाह अगाडि प्रयोग गर्यो भने भर्जिनिटी लुज हुन्छ र वैवाहिक जीवन चाहिँ त्यति राम्रो हुँदैन भन्ने अन्धविश्वास छ।
हो नि, धेरै अन्धविश्वासहरू छ। हजुर।
त्यस्तै गरेर अब दृष्टि सम्बन्धी अपाङ्गताको सँगसँगै शारीरिक अपाङ्गताकै कुरा गऱ्यौँ भने नेपालको सार्वजनिक शौचालयहरू जहाँ स्पाइनल कर्ड इन्जुरी अथवा व्हिलचेयर प्रयोगकर्ताले प्याड चेन्ज गर्नु भने घस्रेर जानुपर्छ, कमट व्हिलचेयर घुम्ने खालको टोयलेट छैन।
हजुर।
त्यसै गरेर ग्रोसरी सपहरू अथवा मेडिकलहरू त 3-4 स्टेप माथि चढेर जानुपर्ने हुन्छ।
हजुर, भर्याङ हुन्छ।
अब माथि भर्याङ हुन्छ, व्हिलचेयरमा बसेर माथि मलाई प्याड दिनु न प्याड दिनु न भनेर खुलेर भन्दै पनि भन्न पनि एक हिसाबले गाह्रो छ।
हो।
अब पहिला हिसाबमा त सामान किन्न आयो भन्दा नि पैसा माग्न आयो कि माग्ने आयो कि भन्ने सोच हुन्छ होइन, पसलमा गएर हेरिरहँदा।
हजुर हजुर।
अनि त्यो खालको मनोवृत्तिले पनि सामान सहज रूपमा पाएको छैन। अब बहिराहरूकै हेरौँ भने साङ्केतिक भाषा पसलेले नबुझ्ने, उसले प्याड किन्न भने प्याडको लागि गरेको सङ्केत के हो भन्ने कुरा त्यो थाहा हुँदैन। त्यस्तै गरेर यो दृश्य महिनावारीको क्षेत्रमा काम गर्ने संस्थाहरू धेरै छन् त, तर त्यो आइसी मटेरियलहरू बनाइन्छ नि त, कतिपय सोसल मिडियामा अपलोड गरिन्छ, कति कुराहरू हुन्छ।
हजुर।
हामीले बनाएको त्यो सूचना तथा सञ्चारका सामग्रीहरू पनि हामीले कहिलेकाहीँ तस्बिर आफै बोल्छ भनेर राखिदिन्छौँ क्या, पोस्टरहरू बनाएर।
हजुर।
त्यो मेन्सुरेसनमा खुसी भएको अनुहार, प्याड प्रयोग गरेको, अथवा प्याडहरू यसरी हेल्दीको हिसाबले प्रयोग गर्नुपर्छ भन्ने कुरा, तर त्यसको अल्टेक्स्ट हुँदैन, त्यो चित्रलाई चाहिँ विस्तृत रूपमा गरिँदैन, तस्बिर आफै बोल्छ भनिरहँदा तस्बिरले के भयो इङ्गित गरे भन्ने कुरा एक्सप्लेन हुँदैन।
हजुर।
त्यसले पनि सूचना प्रवाहमा चाहिँ ग्याप क्रिएट गरेको छ अथवा केही खाडल चाहिँ सृजना गरेको छ, होइन?
हजुर।
त्यस्तै गरेर अर्को चाहिँ के पनि छ भने जहिले पनि हाम्रो महिनावारीको विषयमा चाहिँ डिस्कसन चाहिँ महिनावारी प्रयत्न नेपालले एउटा अनुसन्धान गरेको थियो दृष्टिविहीन महिलाहरूसँग 2021 सालमा, भनेको सन् 2021मा गरेको थियो। त्यहाँ भएका केही भनाइहरू जोड्छु म, त्यसले गर्दा नि अझ हामी कुन हिसाबको चुनौतीमा छौँ भन्ने कुरा हुन्छ।
हजुर, प्लिज सेयर गरिदिनुहोस् न त्यहाँको फाइन्डिङ के थियो?
एउटा के छ नि, जब मेरो पहिलोचोटि महिनावारी भयो, मलाई मेरो आमाले कपडा पिस अफ क्लोथ दिनुभयो, कपडाको टुक्रा दिनुभयो, मैले त्यो कुरा नबुझेर मैले त्यसलाई आफ्नो भजैनामा इन्सर्ट गरेँ अथवा योनीभित्र कोचेँ। अनि त्यसपछि आएर अर्को भनेको म सानो थिएँ, मेरो आमाले भन्ने गर्नुहुन्थ्यो तिमी ठुलो भएपछि तिम्रो निधारमा टिका लाग्छ, हरेक वर्ष दसैँ आउँथ्यो निधारमा टिका लाग्छ भनिरहँदा म सधैँ सोध्थेँ कस्तो हो त निधारमा रातो टिका भनेर। त्यस्तै गरेर अर्को भनेको चाहिँ म खेलिरहेको थिएँ, त्यही बेलामा मलाई महिनावारी भयो, मैले सोचेँ मैले आफैलाई कहीँनिर हट गरेँ त्यही भएर, अथवा मैले चोट पुर्याएँ त्यही भएर मेरो रगत बगिरहेको छ। अनि अर्को एकजनाको भने जब मैले मेरो पहिलो महिनावारी भयो त्यो बेलामा सोचेँ मलाई मेरो योनीबाट डायरिया भइराखेको छ भनिसकेपछि यदि हामीले सूचनाहरू पहुँचयुक्त ढाँचामा भन्न खोजेको, यदि हामीले तस्बिरहरू राखेका छौँ भने त्यसको अल्टेक्स्ट क्याप्सनहरू राखेर अनि महिनावारीको सञ्चार सामग्रीहरू बनाइरहँदा कि त हामी अडियो मात्रै बनाइदिन्छौँ कि त हामी पोस्टर पम्पलेट मात्रै बनाइदिन्छौँ, भिडियो बनाए पनि फेरि त्यहाँ साङ्केतिक भाषाको प्रयोग गरिदिँदैनौँ, त्यसले गर्दा इन्फर्मेसन ल्याकिङ छ।
हो नि। हजुर।
अनि अर्को भनेको चाहिँ महिनावारी भइसकेका आफूभन्दा जेठा व्यक्तिहरूले कुरा गर्दा पनि उडाएर सेयर गरिदिने के, त्यो जसले सेयर गर्न खोज्छ अथवा कुरा गर्दा उसलाई उडाइदिँदा उसले पनि खुलेर कुरा गर्ने वातावरण बनिदिँदैन।
हजुर। हजुर।
अब स्कुलमा पनि प्रायः त अब स्वास्थ्य जनसङ्ख्या वातावरण र अहिले चाहिँ स्वास्थ्य शिक्षा भनेर छ के अरे, त्यो शिक्षामा पनि चित्रहरू टिचरले यदि फिमेल टिचरले पढायो भने मेल मजाले बुझाउने हुन्छ, त्यही पनि मेल स्टुडेन्टले समहाउ अलिअलि बुली गरिदिन्छ टिचरलाई।
मजाले बुझाउने। हजुर।
अनि मेल टिचरले पढायो भने त्यो महिनावारीको ल त्यही पनि पाठेघर कस्तो हुन्छ भनेर त एउटा दृष्टिविहीन व्यक्ति कक्षामा बसिरहँदा व्हाइट बोर्डको साउन्ड त सुन्ने हो नि, पाठेघर भने यस्तो हुन्छ भनेर न त पेपरको पाठेघर बनाएर कसैले देखाइदिन्छ न त एनाटोमीहरू स्कुलमा उपलब्ध छ क्या।
हजुर। कस्तो मजाले यहाँले एकदमै राम्ररी डिस्क्राइब गरिदिनु भयो है यो च्यालेन्जेसहरूका कुरा। अनि प्लस यति धेरै सूचना त छ, तर अब के गर्ने, सूचनाले चाहिँ जोमा पुग्नुपर्ने हो होइन, जुन सेक्सन अफ सोसाइटीमा पुग्नुपर्ने हो त्यसमा चाहिँ भनेपछि अझै एकदमै धेरै ल्याकिङ छ भन्ने कुरा बुझ्यौँ हामीले है। यसमा अब यहाँको आफैले कुरा पनि अलिकति थोरै टच पनि गर्नुभयो, मैले खासमा त्यही सोध्न खोजेको थिएँ कि एक त यो जो जो भिजुअली इम्पेयर्ड हुनुहुन्छ उहाँहरूले चाहिँ अलिकति एडिसनल स्टिगमा फेस गर्नुहुन्छ कि यो महिनावारी सम्बन्धी कुराहरू गर्दाखेरि भन्ने मलाई लागिरहेको थियो, यहाँले आफै पनि सेयर गर्नुभयो। यी सबै चुनौतीहरू जति पनि छन् यसलाई चाहिँ हामीले अब चिर्नको लागि एउटा जुन ब्यारियर छ यो ब्यारियरलाई ब्रेक गर्न चाहिँ कसरी सम्भव होला त, कस्तो गर्यो भने चाहिँ अझ सहज हुने थियो?
एउटा चाहिँ के हुन्छ भने स्कुलहरूमा पनि महिनावारीलाई स्वीकार गर्ने वातावरण बनाउनु पर्छ। टाढा नजाउँ, गोर्खाकै एउटा स्कुलमा अब अहिले त प्याड आयो, 4-5 वर्ष अगाडिसम्म त्यो महिनावारी भएको कपडा बाहिर देखाउन भनेर स्कुलको त्यो होस्टलको झ्यालमा के झ्यालमा टाँगेर जानुहुन्थ्यो स्कुल गइसकेपछि।
हजुर।
प्याड अहिले पनि प्याड प्रयोग गरे पनि डस्टबिनमा फाल्नलाई नदिँदाखेरि पोको पारेर राखेर एक हप्तापछि जङ्गलमा लगेर फाल्ने स्कुलहरू पनि हुनुहुन्छ होइन।
हजुर, हजुर।
त्यो हुनाले चाहिँ एउटा चाहिँ स्कुल प्रशासनले पनि अनि स्कुलको टोयलेटहरू हेर्नु त सबसे फोहोर ठाउँ कहीँ हेर्न जाने हो भने त्यो स्कुलको टोयलेटहरू हो होइन। स्कुलको टोयलेटहरू सफा गर्ने कुरा पहिलो भनेको स्कुलको टोयलेट सफा राख्ने र स्कुलको टोयलेटमा डस्टबिन राख्ने नम्बर 1 भनेको त्यो भनेको अपाङ्गता भएकालाई पनि नभएकोलाई पनि एकदम हुने कुरा।
हजुर।
अनि अर्को सार्वजनिक शौचालयको पनि सरसफाइ चाहिँ गर्नुपर्छ कि सार्वजनिक ठाउँ भनेको फोहोरै गर्ने ठाउँ हो भन्ने कि त अब शौचालयमा अब त मलाई कहिलेकाहीँ के यो लाग्न थाल्यो, शौचालयमा नै कुनै मूर्ति ल्याएर राखिदियो भने चाहिँ सफा हुन थाल्छ कि होइन, त्यो खालको नि लाग्छ।
हजुर, भगवान मानेर होइन।
भगवान मानेर चाहिँ भगवान चाहिँ अब शौचालयमा नि बास हुँदो रहेछ भनेर सुरु हुन्छ कि अथवा त्यहाँ नजिकै भन्न खोजेको, I mean त्यो भए मात्रै सोच सफा राख्ने मनोवृत्तिलाई चाहिँ हटाउनु पर्यो भन्न खोजेको।
हजुर। परिवर्तन। हजुर हजुर हजुर।
अब शौचालयमै लगेर मन्दिर मूर्ति राखौँ भन्दा फेरि धार्मिक गुरुहरूले सुनिरहँदा अर्को अर्थ नलाउनु होला।
हजुर हजुर।
अनि अर्को भनेको चाहिँ हामीले महिनावारीको विषयमा यस्तो छलफलहरू जुन आज हामीले गरिरहेछौँ यस्तो नियमित हुनु पर्यो र यस्ता खालका छलफलहरू चाहिँ विभिन्न अझ छाउपडीमा अपाङ्गता भएको महिलाको सवाल के होला त, दृष्टिविहीनको भनौँ न, छाउगोठसम्म जानको त्यो खालको बहसहरू चलाउने कुराहरू पनि मिडियाहरूबाट बहसहरू चलाउने कुरा भयो।
हजुर।
त्यसै गरेर अर्को भनेको चाहिँ यो विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूले चाहिँ समावेशिता चाहिँ अपाङ्ग राख्नेछौँ भनेर समावेशिता भन्ने शब्द मात्रै होइन, आफ्नो करिकुलमहरू बनाइरहँदा म्यानुअलहरू, मेन्सुरेसनको म्यानुअल कति धेरै छ, तर दृष्टि सम्बन्धी अपाङ्गता अन्य अपाङ्गता भएको व्यक्तिहरूलाई फोकस गरेर टेलर मेड म्यानुअल त बनाएको छैन नि त ट्रेनिङै दिनलाई, त्यो खालको कुराहरूमा डिस्कसन हुनु पर्यो।
हजुर हजुर।
त्यसै गरेर आजको मितिसम्म अब हामीले चाहिँ कतिपय बेलामा चाहिँ अपाङ्गता भएको व्यक्ति स्वयंले चाहिँ ब्रेलमा के अरे मिति लेखिदियो प्याडको भनिरहँदा चाहिँ बिचराहरूलाई गाह्रो भयो होला, त्यही भएर भन्यो भन्ने हुन्छ। अब चाहिँ अरूले बोलिदिनु पर्यो क्या, यी मुद्दा बुझेर चाहिँ जो अपाङ्गता नभएको व्यक्तिले चाहिँ महिनावारीको त्यो प्याडको चाहिँ ब्रेलमा डेटहरू लेखिदियो भने चाहिँ दृष्टि सम्बन्धी अपाङ्गतालाई पनि सहज हुन्छ भनेर भन्नु पर्यो, त्यो खालको व्यवस्था हुन पर्यो।
हजुर। पक्कै पनि हो।
अनि अर्को चाहिँ स्कुलहरूमा जति पनि अवेरनेस कार्यक्रमहरू सञ्चालन गर्दा चाहिँ गएर हामीले मिक्समा पनि के अपाङ्गता भएका र नभएकालाई मिक्स गरेर पनि मेन्सुरेसनका ट्रेनिङहरू दिनु पर्यो। हामीले पोस्टरहरू मात्रैमा ट्रेनिङ दिन जाँदा चित्रहरूबाट गर्ने सोचिरहँदा त्यही कुरालाई ट्याक्टाइल मटेरियलमा पनि पिक्चरलाई नै छाप्न मिल्ने गरेर ट्याक्टाइलमा छाप्ने संस्थाहरू छन् होइन, त्यो संस्थामा मटेरियलहरू छापेर ट्रेनिङ दिनु पर्यो।
हजुर हजुर।
र अर्को भनेको चाहिँ लास्टमा कुरा भने चाहिँ यो महिनावारीमा चाहिँ अपाङ्गता भएको व्यक्तिहरूले चाहिँ बिचरै हुन्छ भन्ने होइन, महिनावारीलाई पनि अपाङ्गता भएको व्यक्तिहरूले पनि इन्जोय गर्न सक्छ अथवा आनन्दको रूपमा लिन सक्छ र त्यो पनि स्वाभाविक प्रक्रिया हो भन्ने खालको बहस र महिनावारीलाई स्वीकार्यता हुन पर्यो। र अब चाहिँ खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्ने सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकारले चाहिँ अब बाथरुम पनि बनाऊ है भनेर गाउँ गाउँमा बाथरुम बनाउने कुरामा पनि टोयलेट बनाउने कुरा त हामीले गऱ्यौँ, तर टोयलेट बनायो भने त्यहाँ नुहाउन मिल्ने धाराहरू कतिपय टोयलेटमा नुहाउन सक्छ।
हजुर।
गाउँ गाउँमा चाहिँ अब बाथरुम पनि चाहिन्छ नुहाउनको लागि, महिनावारीमा चाहिँ त्यो भने चाहिँ सरसफाइमा सहजता हुन्छ भनेर विशेष त दृष्टिविहीनलाई सहजता हुन्छ, त्यो खालको कुरामा पनि यो तीन तहको सरकारको ध्यान जानु पर्यो।
पक्कै पनि कस्तो राम्रो विषयहरू उठाउनु भयो यहाँले है। समावेशिताका कुरा गर्नुभयो। हामीले धेरै समावेशिता भन्ने शब्द कति सुन्छौँ, तर अब व्यवहारमा होइन, एउटा ग्राउन्ड लेभलमा त्यसले चाहिँ सबैलाई इन्क्लुड गर्न सकेको छ कि छैन भन्ने एकदमै ठुलो क्वेसन। त्यसपछि अर्को हामीले यो अवेरनेसका कुरा गरिरहँदा यहाँले भन्नुभएका जस्तै दृष्टिविहीनहरूलाई पनि फोकस गरेर हामीले यी पोस्टर्सहरू बनाउँदा अथवा अरू कुनै प्रमोसनल मेटेरियल्सहरू बनाउँदाखेरि त्यो सबै इन्क्लुड गर्न एकदमै जरुरी छ। अझ यस्ता बहसहरू हुनै जरुरी छ होइन। पक्कै पनि यहाँले भन्नुभएको एकदमै सही। अब मलाई अर्को एउटा जान्न मन लागेको कुरा चाहिँ अरू जस्तै यहाँहरूको सर्वेले पनि कति कुराहरू उजागर गरेको छ नि त होइन।
हजुर
अहिले पनि उहाँहरूले कति यसबाट अब कसैलाई इन्फेक्सन, कसैलाई हेल्थ प्रब्लमै भयो होइन, धेरैवटा इस्युहरू चाहिँ रेज भयो।
हजुर।
अब उहाँहरू जो हुनुहुन्छ अहिले दृष्टिविहीन महिलाहरू, उहाँहरूलाई चाहिँ यहाँले कस्तो टिप्सहरू सेयर गर्न चाहनुहुन्छ आफ्नो एकदमै पर्सनल अनुभवका आधारमा, कि कसो गर्यो भने चाहिँ उहाँहरूलाई अझ सहज हुन्छ यो महिनावारी व्यवस्थापन गर्नलाई?
पहिलो कुरा त यस्तो खालको जुन अहिले त युट्युबमा पनि, किनभने अब स्कुल स्कुलमा पनि नेटको सुविधा पुगिसकेको छ गाउँ गाउँको स्कुलहरूमा होइन।
हजुर।
अब महिनावारीसँग सम्बन्धित सामग्रीहरू केही हदसम्म सुन्नु होइन, केही सामग्रीहरू अवश्य नै अब जस्तै कुनै न सामग्रीहरू चाहिँ आधारभूत जानकारी दिने खालको सामग्रीहरू छन् होला, त्यो अझै पनि अपाङ्गतामा टेलरमेड छैन।
हजुर।
अब केही संस्थाहरूले अहिले प्रयास गर्नुभएको छ, तर के भइदिरहेको छ भने त्यो खालको सामग्रीहरू पढ्ने। र अर्को कुरा भनेको चाहिँ अब चाहिँ स्कुलमै पनि यदि तपाईँ बहिष्कृत हुनुहुन्छ अथवा तपाईँलाई चाहिँ त्यहाँ महिनावारीको विषयमा तालिम भएको छ, त्यसमा चाहिँ समावेश गराइएन भने बोल्नु होला। अनि अर्को चाहिँ के छ भने अब चाहिँ मेन्सुरेसनको एडभोकेटको रूपमा पनि के हुन्छ भने स्कुलहरूमा तालिम त भइदिन्छ, तर मेन्सुरेसनको एडभोकेटको रूपमा अपाङ्गता भएको व्यक्तिलाई स्वीकारिँदैन के।
हजुर।
तालिम चाहिँ किनभने इन्क्लुजन देखाउनलाई तालिम दिइन्छ, तर एज अ कन्ट्रिब्युटर अथवा एडभोकेट हेरिँदैन।
हजुर, हजुर।
जस्तै वर्षमा एकचोटि चाहिँ हामीले 5 दिनको इन्टेन्सिभ यौनिकतामा तालिम सञ्चालन गरिरहेका छौँ र तपाईँले यदि कहीँ कतैबाट अवसर पाउनु भएको छैन भने चाहिँ अब अहिले यहाँ टिप्सै सबैमा जानु भन्दा पनि त्यो खालको तालिमहरूमा पनि तपाईँ सहभागी हुन सक्नुहुन्छ।
हजुर।
हुन त प्रश्न तपाईँको दृष्टिविहीनलाई के भनिदिनुहुन्छ भन्ने छ, तर अभिभावक सकारात्मक नहुँदासम्म दृष्टिविहीन बालिकाहरूले मात्र चाहेर, महिलाहरूले मात्रै चाहेर केही पनि हुन सक्दैन।
पक्कै कस्तो एकदमै यहाँले यो लास्टमा भन्नुभएको सेन्टेन्स एकदमै प्र्याक्टिकल होइन, एकदमै टच हुने खालके पनि छ। यहाँको यो कन्भर्सेसनले चाहिँ एकदमै धेरै तहका कुराहरू चाहिँ उजागर गरेको छ। पक्कै पनि जसले सुनिरहनु भएको छ उहाँहरूलाई चाहिँ यो कन्भर्सेसनले चाहिँ अझ धेरै मोटिभेसन मिल्ला भन्ने हामीले चाहिँ अपेक्षा लिएका छौँ। यो सँगै अर्को एउटा कुरा थोरै जोड्न मन लागेको, अब एउटा यो लाज भन्ने कुरा पनि छ नि त होइन, लाज अप्ठ्यारो लाग्ने भन्छौँ नि हामी। यो कुरा गर्नै अब एउटा आफूले जुन जुन समस्याहरू भोगिरहेका छौँ त्यो एकातिर छ, त्यो गाह्रो छँदैछ होइन, शारीरिक रूपमा, मानसिक रूपमा होइन, साइकोलोजिकल रूपमा त्यो गाह्रो त छँदैछ। साथसाथै अर्को कुरा भनेको एउटा डर, एउटा लाज होइन, एउटा अप्ठ्यारो लाग्ने भन्छौँ नि हामी, यो कुरा गर्नलाई चाहिँ एकदमै हेजिटेन्ट हुने कि त्यस्तो अवस्था पनि छ।
हो,
जसलाई एकदमै यो डर लाज लाग्छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यो स्वाभाविक प्रक्रिया हो। यदि हाम्रो आमा महिनावारी हुनुहुन्थेन भने हामी जन्मिन्थेनौँ र यो सुन्दर संसारको महसुस गर्न पाउँथेनौँ।
हजुर।
र अर्को कुरा भनेको चाहिँ महिनावारी नहुँदा पनि समाजले धेरै महिलाहरूमाथि बहुविवाहको शिकार हुन परेको छ, घरेलु हिंसाको सामना गर्नु परेको छ। तसर्थ तपाईँमा महिनावारी हुनु भनेको 2 स्टेप भने पनि तपाईँमाथि घरेलु हिंसा कम हुनु हो है, किनभने सकारात्मक रूपले पनि हेरौँ।
हजुर।
र अर्को कुरा भनेको चाहिँ जब हामीले चाहिँ महिनावारीको विषयमा चाहिँ हामीले नबुझेका कुराहरूलाई चाहिँ सोध्नको लागि चाहिँ अब त यी विद्यालयमा पनि नर्सहरू राख्ने सुरुवात भएको छ होइन।
आएको छ, हजुर, हो, छ, छ।
स्कुल नर्सको कन्सेप्ट भइरहँदा चाहिँ तपाईँको साथी सपोर्टिभ नहुन सक्छ, तपाईँको स्वास्थ्य पढाउने टिचर सपोर्टिभ नहुन सक्नुहुन्छ, तर नर्सले तपाईँमाथि सपोर्टिभ भए पनि नभए नि उसको ड्युटी अथवा जिम्मेवारी नै तपाईँहरूलाई यस्तो विषयमा चाहिँ सचेतना प्रदान गर्ने, गाइड गर्ने, परामर्श दिने भएको हुनाले चाहिँ स्कुलमा जुन जुन विद्यालयमा विद्यालय नर्सहरू हुनुहुन्छ उहाँहरूसँग परामर्श लिनुहोला, उपयुक्त माध्यम त्यो हो। अनि अर्को भनेको चाहिँ यस्तो खालको विषयहरूमा चाहिँ कुरा गर्नको लागि बहसहरू यदि तपाईँलाई कसैले उडाउने गर्छ अथवा यो नचाहिने कुरामा कुरा नगर भने, स्पेसली अझ होस्टलमा बस्दाखेरि केटा साथीहरूबाट धेरैजना महिलाहरूले चाहिँ काइन्ड अफ बुलिङ अथवा हिसाबको सहनु पर्ने हुन्छ होइन, महिनावारीको विषयमा खुलेर कुरा गरिरहँदा कहीँ कहीँ अब आयाहरूले पनि।
हजुर।
म अर्को के भन्न चाहन्छु भने जस्तै म खोल्यो भने शिवालय मावि पर्वत है, त्यस्तै गरेर सरस्वती मावि आले गोर्खा जस्ता स्कुलहरूमा चाहिँ स्कुलको छात्रावासभित्र नै महिनावारीको बार्ने चलन छ के।
हजुर। हजुर।
अब मेरो चाहिँ अनुरोध चाहिँ त्यहाँ हुने दिदीबहिनीहरूले आयाको डर नमानिकन विद्यालय प्रशासनमा गएर निवेदन दिनुहोस् है, अथवा कम्प्लेन गर्नुहोस्, अथवा जो जो दात्री निकाय अथवा जो जो यो जुन विकासका साझेदारहरू गैर सरकारी संस्थाहरूले काम गर्नुहुन्छ नि, यदि तपाईँको कार्यक्षेत्र चाहिँ पर्वत छ, गोर्खा छ र अछाम, धनगढी यी जिल्लाहरूमा छ भने जानुहोस्।
हजुर, कम्प्लेन गर्नुहोस् हो नि।
पञ्चोदय माविको होस्टल, त्यस्तै गरेर अर्को टिकापुरमा छ, त्यस्तै गरेर अछाममा भएको स्कुलहरूको होस्टलमा जानुहोस्। त्यहाँ महिनावारी बार्छन् कि बार्दैनन् गएर छड्के रूपलाई चेक गर्नुहोस्। गएर अब हामीले कार्यक्रम महिलालाई मात्रै सिकाएर भएन क्या, अब त्यहाँ जो सम्बद्ध विद्यालय व्यवस्थापनलाई नै घचघच्याउने खालको कार्यक्रम चाहिँ दात्री निकायहरूले नै सञ्चालन गर्नुपर्ने हुन्छ कि
एकदम एकदम यहाँले कस्तो पावरफुल कुरा गर्नुभयो। खासमा हेर्नु न, महिनावारी सम्बन्धी काम गर्ने कति धेरै सङ्घ संस्थाहरू छन् नि त होइन, नेसनल इन्टरनेसनल डोनर्स होइन, यति धेरै अर्गनाइजेसन्सहरूले काम गरिरहँदा यस्ता कतिवटा कुराहरू चाहिँ छुटिरहेका छन् अथवा इग्नोर्ड छन् होइन। यहाँले भन्नुभएका यो अहिले पर्वत, गोर्खा, अछामका जिल्लाहरूमा कुनै दिन पुग्यो भने हामी पनि त्यहाँबाट होइन नयाँ एपिसोड्सहरू बनाउन ट्राई गर्नेछौँ।
आवश्यक छ।
हजुर
मेरो त अनुरोधै छ, तपाईँ अब कुनैले उ भयो भने चाहिँ छाउपडीमा अपाङ्गता भएको महिलाको विषयमा सिरिज अफ पडकास्ट चलाऊँ न, त्यहाँ कति धेरै पीडा होला भन्नु त।
हजुर हजुर
त्यही भित्रमा अब व्हिलचेयर प्रयोगकर्ता जहाँ पहाडको ठाउँ हुन्छ, छाउगोठ त अवश्य नै व्हिलचेयर गुड्ने हुँदैन होला, धाराहरू हेरौँ होइन।
हजुर
हामीले यो विषयमा गफे महिनावारीलाई पनि हामीले ब्ल्याङ्केट अप्रोचमा हेऱ्यौँ के, अझै पनि अझै अब अहिले जुन हिसाबले हामीले सुरुवात गऱ्यौँ नि, स्पेसिफिक वेबाट हेरौँ।
हजुर हजुर
र अब चाहिँ साँच्चीकै महिनावारीमा ट्रेनिङ मात्रै, बालिकाहरूलाई ट्रेनिङ मात्रै दिने कुरामा अब बरु ट्रेनिङलाई एकछिन पज गरौँ लौ न, जाम उता भन्न खोजेको। ट्रेनिङ पनि दिन आवश्यक होला, तर ट्रेनिङ भयो दिनभरि सिकेर जान्छ, बेलुका गएर त उसले फेस गर्नुपर्छ त्यो स्कुल क्या।
हजुर हजुर हो नि, हजुर हजुर
अब त्यो सिस्टमेटिक चेन्जै गराउने हिसाबले, प्रणालीमै चेन्ज गर्ने हिसाबले विद्यालय व्यवस्थापन समितिका हेड सरहरूसँग महिनावारीको गफ भनेर श्रृङ्खला चलाऊँ न कुनै अर्को एनजिओहरूले।
हजुर, एकदमै राम्रो सुझाव दिनुभयो यहाँले है, धेरै धेरै धन्यवाद।
अनि
एकदमै इम्पोर्टेन्ट इस्यु रेज गर्नुभएको छ। पक्कै पनि हाम्रो कन्सर्न स्टेक होल्डर्सहरू जो जो हुनुहुन्छ उहाँहरूमाझ पनि यो कुराहरू हाम्रो पडकास्टबाट पुर्याउनको लागि हामी कोसिस गर्नेछौँ। उहाँहरूले सुन्नु भएको छ भने यदि यहाँले दिनुभएका सुझावहरूलाई चाहिँ इम्प्लिमेन्ट गर्नुहोला भन्ने पनि आशा गरेका छौँ। साथसाथै हाम्रो साइडबाट अब हामी एउटा पडकास्ट चलाइरहेका छौँ होइन, हाम्रो साइडबाट पनि हामीले यस्तै डाइभर्स भ्युजहरू होइन, अपाङ्गता भएका व्यक्तिहरू का चाहिँ सवालहरू, मुद्दाहरू चाहिँ हामीले हाम्रा आगामी एपिसोड्सहरूमा पनि लिएर आउने नै छौँ।
मलाई एउटा कुरा के एड गर्न मन लाग्यो भने तपाईँहरूको यति राम्रो इनिसिएटिभ छ, 80वटा श्रृङ्खला पुगिसक्यो पडकास्टको, मेबी अरू ठुलो कुरा केही नगरे पनि युट्युबमा हामीले अपलोड गर्दा युट्युबको क्लोज क्याप्सनिङ भनेर त्यो सबटाइटल नेपाली र इङ्ग्लिस दुइटैमा सबटाइटल मात्रै राखिदियौँ भने जसले यो अडियो सुन्न सक्नुहुन्न उहाँले त्यो त सबटाइटल हेरेर पनि बुझ्न सक्नुहुन्छ नि त।
हजुर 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 हजुर, Thank you. एकदमै राम्रो सजेसन। हामीले यो सजेसनलाई इम्प्लिमेन्ट गर्नको लागि हामी हाम्रो तर्फबाट बेस्ट दिनेछौँ। Thank you so much सरिताजी।
हस्
यति धेरै विषयहरू यहाँले आज उठान गर्नुभएको छ, एकदमै इम्पोर्टेन्ट इस्यु, हामीले धेरै विषयमा छलफल गऱ्यौँ। आशा छ यो कन्भर्सेसनले अझै यो भित्र रहेका धेरै एस्पेक्ट्सहरू चाहिँ अझै उजागर गर्ने र जो जसले सुन्नुभएको छ उहाँहरूलाई पनि केही गरौँ न त होइन, एउटा एक्सनमा जाउँ न त भन्नको लागि प्रेरित गर्छ भन्ने हामीले आशा लिएका छौँ। यहाँले आफ्नो यत्रो अमूल्य समय दिएर यति धेरै कुराहरू सेयर गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि र पडकास्ट सुनिरहने आदरणीय श्रोताहरू जसले मलाई 15-20 मिनटसम्म झेलिदिनु भयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
उहाँहरूको लागि त यो एकदमै फ्रुटफुल डिस्कसन भयो भन्ने हामीले आशा लिएका छौँ। र यहाँले गरिरहनु भएको जति पनि कामहरू छ प्रयत्न नेपालका तर्फबाट यहाँहरूले यो दृष्टिविहीन महिलाहरूको विषयमा क्षेत्रमा काम गर्नुहुन्छ, यौनिकता, यौनजन्य हिंसा लगायत अन्य धेरै इस्युजहरूमा काम गरिरहनु भएको छ। यसको लागि पनि आगामी दिनहरूको लागि यहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस् त, आज हामीले यो हाम्रो अपाङ्गता भएका व्यक्तिहरूका मुद्दाहरू के के छन् भनेर हामीले विविध विषयमा कुराकानी गर्नको लागि जुन हामीले एउटा इनिसिएसन लिएका छौँ। आज हाम्रो पहिलो एपिसोड थियो जहाँ चाहिँ हामीले दृष्टिविहीन महिलाहरूका विषयहरूमा कुरा गऱ्यौँ। दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ कसरी महिनावारीलाई लिनुभएको छ र कसरी व्यवस्थापन गर्दै आउनुभएका छ भन्ने विषयमा कुरा गऱ्यौँ। अब आउने हाम्रो अर्को एपिसोडमा हामी यसै गरी अपाङ्गता भएका व्यक्तिहरूको अर्को एउटा कुनै इस्यु लिएर आउनेछौँ। Thank you so much जसले सुनिदिनु भयो। यहाँहरूको केही सल्लाह सुझाव छ भने प्लिज हामीलाई लेख्नुहोला। periodkakura@gmail.com मा इमेल गर्नुहोला अथवा हामी सोसियल मिडिया फेसबुक, ट्विटर, इन्स्टाग्राममा पनि छौँ, युट्युबमा पनि छौँ। Please reach out to us. Until the next episode, अहिलेलाई चाहिँ बिदा हुन चाहन्छु। बाई।